काठमाडौँमा 5 महिनापछि शेरबहादुर देउवाको शानदार इन्ट्री, राजा शैलीमा कंग्रेसले गरे स्वागत, हजारौं उपस्थित, गगनले भाउ नै दिएनन्। नेपाली कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लामो समयपछि आज काठमाडौँ फर्किएका छन्। बिहिबार दिउँसो करिब 12:30 बजेतिर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका देउवाको स्वागतका लागि कंग्रेसका नेता तथा कार्यकर्ताको ठूलो भिड विमानस्थलमा पुगेको थियो। देउवा विमानस्थलबाट बाहिरिँदै गर्दा समर्थकहरूले नाराबाजी गर्दै उनको पक्षमा माहौल बनाएका थिए। गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा गम्भीर घाइते भएका देउवा उपचारका लागि भन्दै लामो समयदेखि विदेशमा रहँदै आएका थिए। श्रीमती आरजु राणासँगै उपचारका लागि सिङ्गापुर पुगेका उनी पछिल्लो समय थाइल्यान्ड र बैंकक हुँदै नेपाल फर्किएका हुन्। करिब 5.5 महिनापछि काठमाडौँ फर्किएका देउवाको आगमनलाई कङ्ग्रेसभित्रको शक्ति सङ्घर्षका दृष्टिले समेत महत्त्वपूर्ण मानिएको छ। देउवा स्वदेश फर्किएसँगै कङ्ग्रेसको आन्तरिक राजनीति फेरि तात्ने सङ्केत देखिएको छ। विशेष गरी पार्टीको 15औं महाधिवेशन कसको नेतृत्वमा र कुन प्रक्रियाबाट गर्ने भन्ने विषय अहिले कङ्ग्रेसभित्र सबैभन्दा पेचिलो विषय बनेको छ। सर्वोच्च अदालतले कङ्ग्रेसको आधिकारिकता विवादमा पुनः सुनवाईका लागि अनुमति दिएपछि संस्थापन र इतर पक्षबीचको दूरी थप बढेको छ। वर्तमान सभापति गगन थापा पक्षले पार्टी एकता कायम राख्न महाधिवेशन आयोजक समिति बनाएर सबै पक्षलाई समेट्ने सङ्केत दिएको छ। महामन्त्री प्रदीप पौडेलले समेत पार्टी एकताका लागि आवश्यक परे आफ्नो पद छोड्न तयार रहेको अभिव्यक्ति दिएका छन्। तर देउवा पक्ष भने यतिमै सन्तुष्ट देखिएको छैन। इतर पक्षका नेताहरूले अब 15औं महाधिवेशन निवर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा सम्पन्न हुनुपर्ने नयाँ शर्त अघि सारेका छन्। देउवा नेतृत्वको पुरानो केन्द्रीय समितिलाई आधार बनाएर महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने उनीहरूको माग छ। कङ्ग्रेस नेता एनपी साउदले पनि देउवा नेतृत्वको निवर्तमान केन्द्रीय समितिको आयोजनामा 15औं महाधिवेशन सम्पन्न भए मात्रै पार्टी एकता कायम हुन सक्ने सङ्केत गरेका छन्। राष्ट्रिय भेलाको प्रचार प्रसारमा सक्रिय नेता मिन विश्वकर्माले समेत गगन थापा देउवाको नेतृत्वमा हुने महाधिवेशनमा सहभागी हुन तयार भए मात्र सहमति सम्भव हुने धारणा राखेका छन्। यता गगन थापा पक्ष भने तत्काल पार्टी नेतृत्व परिवर्तन वा देउवालाई पुनः पार्टीको नेतृत्वमा फर्काउने विषयमा सहज देखिएको छैन। कङ्ग्रेस सहमहामन्त्री योगेन्द्र चौधरीले वर्तमान सभापति थापाको विकल्प खोजेर महाधिवेशनमा जान नसकिने स्पष्ट पारेका छन्। उनका अनुसार सबै पक्षलाई समेटेर पार्टीलाई एकताबद्ध बनाउन थापा तयार छन्, तर नेतृत्वको विषय सहमतिबाट टुङ्गाउनु पर्ने पक्षमा उनीहरू छन्। कङ्ग्रेसले यसअघि तय गरेको कार्यतालिका अनुसार आगामी 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने तयारी छ। वडा तहदेखि अधिवेशन प्रक्रिया भदौ 2 गतेदेखि सुरु गर्ने कार्यतालिका छ। तर सर्वोच्च अदालतमा कङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी विषय विचाराधीन रहेकाले महाधिवेशनको प्रक्रिया अघि बढाउने कि रोक्ने भन्ने विवाद अझै कायमै छ। देउवाको काठमाडौँ आगमनसँगै अब कङ्ग्रेसभित्र शक्ति समीकरण कसरी बदलिन्छ भन्ने प्रश्न उठेको छ। विमानस्थलमा देखिएको कार्यकर्ताको भिड र नाराबाजीले देउवाको प्रभाव अझै बलियो रहेको सन्देश दिएको छ। तर अर्कोतर्फ वर्तमान सभापति गगन थापा आफ्नो नेतृत्वमा महाधिवेशन सम्पन्न गर्ने तयारीमा छन्। यसरी हेर्दा देउवाको स्वदेश फिर्ती केवल एक नेताको घर फिर्ती मात्र नभएर कङ्ग्रेसभित्रको आगामी राजनैतिक शक्ति सङ्घर्षको अध्यायको सुरुवात भन्ने देखिएको छ। अब देउवा र गगन बीचको शक्ति सङ्घर्षले कङ्ग्रेसको 15औं महाधिवेशनको दिशा होइन, पार्टीको भावी नेतृत्व र एकताको भविष्य समेत निर्धारण गर्ने सम्भावना छ।
स्वागत गर्दै हुनुहुन्छ शेरबहादुर देउवालाई। बाटोभरि छ। शेरबहादुर देउवा आउने भएपछि उत्साहित छन् जनता। जनता उत्साहित हुन् कि कार्यकर्ता उत्साहित हुन्? सबै सबै उत्साहित हुन्। अब काङ्ग्रेस एक हुन्छ नि त। तपाईँ शेरबहादुर देउवाजीलाई चाहिँ सभापतिको हैसियतले स्वागत गर्न आउनु भयो कि पार्टीको प्रधानमन्त्री भएको हैसियतले स्वागत गर्न आउनु भयो?